ओम नमः शिवाय, जय श्री हरि। सोमबारे औँसी जो अत्यन्त दुर्लभ दिन रहेको छ, यस दिनको तिथिमितिको जानकारीका साथमा हजुरहरूले गर्न सक्नुहोस् भनेर मैले गर्नुपर्ने चार कर्महरू बताउने छु, जुन कर्मलाई गर्नाले हाम्रा देव पितृहरू अतिशय प्रसन्न हुनुहुनेछ र हजुरको जीवनमा सुख, शान्ति, समृद्धि र अपार पुण्यको प्राप्ति हुनेछ। ती कर्महरूको जानकारी गराउनेछु। त्यसै गरी आएर यस दिनका दिनमा हामीले कति बजे स्नान गर्नका लागि शुभ समय आरम्भ हुनेछ त्यो पनि जानकारी गराउनेछु। कसरी स्नान गर्नुपर्दछ, छोरी तथा बुहारीले के कस्ता कर्महरू गर्ने, के कस्ता कर्महरू नगर्ने, कसले स्नान गर्ने, कसले स्नान नगर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम सोमवतीअमावस्या सोमबारे औँसीको तिथिमितिको जानकारी लिउँ। विक्रम सम्वत 2081 साल पुसको 15 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 डिसेम्बर 30 को दिनमा पुष कृष्ण पक्षको अमावस्या तिथि प्राप्त भएको छ। तर यस वर्ष ठुलो संयोग पर्नको सोमबारका दिनमा औँसी परेका कारणले गर्दा यसलाई हामी सोमवतीअमावस्या वा सोमबारे औँसी भन्ने गर्दछौँ, जो अत्यन्त दुर्लभ संयोग मान्ने गरिन्छ। र यसै दिनका दिनमा पुष 15 गते हो, त्यस कारणले गर्दा तमु लोसार पनि यसै दिनका दिनमा पर्न गएको छ। त्यसै गरी आएर बेत्रावती, गोकर्ण, वराह क्षेत्र, विष्णु पादुका, कोशी, गण्डकी आदि तीर्थहरूमा स्नान गर्ने, विभिन्न भक्तजनहरूका लागि भनेर मेला लाग्ने, धेरै धेरै उत्सवहरू हुने दिन पनि यसै दिनका दिनमा हुने गर्दछन्। यस दिनका दिनमा अमावस्या तिथि हामीलाई 53 घडी 11 पला प्राप्त भएको छ। अर्थात् दिनभरि त औँसी तिथि हुनुहुन्छ, अर्को दिनको बिहान 4 बजेर 12 मिनटसम्म हामीलाई चाहिँ औँसी तिथि प्राप्त भएको छ, जो अत्यन्त ठुलो संयोग छ। यसै दिनका दिनमा विश्वभरमा हजुरहरूले सोमबारे औँसीका कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। सोमबारे औँसी अत्यन्त दुर्लभ संयोग हो, हैन? वर्षमा एक दुईवटा, कहिलेकाहीँ त दुई तीन वर्षसम्म पनि पर्दैनन्। महाभारतमा वर्णन भएअनुसार पाण्डवहरूले आफ्नो जीवनकालभरिमा कहिले पनि सोमबारे औँसी प्राप्त गर्नु भएन अरे। तर भगवानको कृपाले कलियुगका मनुष्यहरूको उद्धार होस्, उनीहरूले अपार पुण्य प्राप्त गरून् भनेर यो अहिले यो वर्ष त कति ठुलो संयोग छ, कति धेरै हामीले लगभग दुई चारवटै सोमबारे औँसी यस वर्ष प्राप्त गरेका छौँ। हामी अत्यन्त भाग्यशाली छौँ। यो सोमबारे औँसीको ठुलो महिमा शास्त्रमा गाइएको छ। के भनेको छ भने अमावस्या तु सोमेन सप्तमी भानुना सह चतुर्थी भूमिपुत्रेण सोमपुत्रेण चाष्टमी। अर्थात् यो सोमबारको दिनमा औँसी तिथि पऱ्यो भने सोमबारे औँसी हुन्छ। त्यसै गरी आएर सप्तमी तिथिका दिनमा आइतबार पऱ्यो भने रवि सप्तमी हुन्छ। त्यसै गरी आएर मङ्गलबारका दिनमा चतुर्थी तिथि भने मङ्गल चतुर्थी हुन्छ। त्यसै गरी आएर अष्टमी तिथिका दिनमा बुधबार पऱ्यो भने बुधाष्टमी। यी दिनहरू भनेका अत्यन्त दुर्लभ हुन् र सबैभन्दा यो सोमबारे औँसी अत्यन्त दुर्लभ हो। यस दिनका दिनमा गरिएका कर्म के हुन्छ त? स्नानम दानम तथा श्राद्धम सर्वतत्राक्षयम भवेत् भनेको छ। अर्थात् यस दिनका दिनमा गरिएका समस्त कर्महरू अक्षय पुण्य प्रदान गर्नेवाला हुन्छ, सर्वकोटि गुणा भवेत् भनेर भनेको छ, हैन? यति धेरै महिमा यस दिनका दिनमा गाइएको छ। त्यस कारणले गर्दा यो महासंयोग हामीलाई यो पुस महिनामा प्राप्त हुनु, अझै पुस महिनाको औँसी त त्यसै पनि अति विशेष मान्ने गरिन्छ, नबोलिकन नहुने आदि कर्महरूको विषयमा बताइने गर्दछ। यति ठुलो महिमा यसको शास्त्रमा गाइएको छ। अब यस दिनका दिनमा गर्नुपर्ने चार कर्महरू मैले भनेको थिएँ, जसमध्ये पहिलो कर्म के छ भने जुनै पनि हाम्रा व्रत तीर्थ जे पनि सुरुवात हुन्छन् हाम्रो स्नान बिना सुरुवात हुँदैनन्। तर स्नान गर्दा विशेष ख्याल गर्नुहोला। यस दिनका दिनमा बिहान 3 बजेर 50 मिनट पछाडि नेपालमा औँसी तिथि सुरुवात हुनुहुनेछ। त्यस कारणले गर्दा औँसी तिथि सुरु भइसके पछाडि यस दिनका दिनमा हामी नबोलिकन नुहाउनुको ठुलो महिमा छ। त्यसै कारणले गर्दा सबै सबै घरका परिवारका सदस्यहरूले सम्भव भएसम्म यस दिनका दिनमा नबोलिकन स्नान गर्न जानुहोला। शास्त्रले के भनेको छ भने सकिन्छ भने तीर्थमा पुग्नु, नत्र पनि घरकै जलमा पनि धारामा पनि यस दिनका दिनमा तीर्थको वास हुन्छ, हैन, गङ्गाको वास हुन्छ भनेको छ। तनि तत्र पश्यन्ति दर्शे सोम दिनान्विते भनेको छ। अर्थात् यो सोमबारे औँसीका दिनमा प्रत्येक जलमा गङ्गाको वास हुन्छ। गङ्गाको स्मरण गर्दै हामीले सकभर चिसो पानीले यस दिनका दिनमा स्नान गर्नुपर्दछ। बुढाबुढी केटाकेटी अशक्त जनहरूले नसके खण्डमा हल्का मनतातो पानी बनाएर जौतिल मिसाएर हामीले स्नान गर्न सकिन्छ। त्यो पनि सकिएन भने अशक्त जनहरूका लागि शास्त्रले अर्को मार्ग पनि भनेको छ, आद्रेण वाससा वापी मार्जनम दहिकम विदुहु भनेको छ। अर्थात् हामीले एउटा कपडालाई भिजाएर निचोर्ने, त्यसपछि त्यसले शरीर पुसेर धोएका वस्त्रहरू लगाउनाले पनि हामीलाई यस दिनका दिनमा अशक्तजनहरूका लागि स्नानको फल प्राप्ति हुन्छ। अशिरस्कम भवेत् स्नानम भनेको छ, हैन? नसक्ने जनहरूले शिर ननुहाए पनि फल प्राप्ति हुन्छ भनेको छ। अब शिर नुहाउने ननुहाउने भन्ने सम्बन्धमा जसका मातापिता हुनुहुन्न उहाँहरूले शिरैसित स्नान गर्नुहुन्छ नारीहरूको खण्डमा। तर हजुरहरू विवाहित नारीहरू हुनुहुन्छ भने सासू ससुरालाई केन्द्रबिन्दुमा राखेर आफ्ना कर्महरू गर्नुपर्ने हुन्छ, हैन? यस्तो कुरालाई विशेष रूपमा यस दिनका दिनमा ख्याल गर्नुहोला छोरी तथा बुहारीले, हैन? माइतकालाई विशेष ध्यानमा राखेर कर्म गरिँदैन। विवाहित छोरीहरूले सासू ससुरालाई ध्यानमा राखेर आफ्ना कर्महरू पति आज्ञाले गर्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल गर्नु। त्यसै कारणले गर्दा यस दिनका दिनमा हजुरहरू स्नान गर्नु यो पहिलो कर्म रहेको छ। अब यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म, यसरी हामीले स्नान आदि कर्म गरेर शुद्ध पवित्र, हैन, काला र नीला वस्त्र छोडेर ती त्यागिसके पछाडि यस दिनका दिनमा पिपल पूजाको ठूलो महिमा गाइएको छ, हैन? शनिबार नपरिकन पिपल छुनाउन भनिन्छ, तर सोमबारे औँसी परेका दिनमा पिपल स्पर्श गर्दा पनि दोष लाग्दैन भनेर शास्त्रले भनेका छन्। र पिपलको पूजा गर्नु, पिपलमा विशेष गरेर भगवान लक्ष्मी नारायणलाई सम्झेर यस दिनका दिनमा पूजन गरेर पिपलको परिक्रमा गर्नाले सुख शान्ति समृद्धि सन्तान जे चितायो त्यही प्राप्ति हुन्छ, पितृहरू प्रसन्न हुन्छन् भनेर शास्त्रमा ठूलो सोमवती अमावस्याको महात्म्य गाइएको छ। हजुरहरूले त्यसै कारणले गर्दा पिपलमा जल चढाउने, शनिबारका भाँति दीपदान आदि कर्महरू गर्ने, हैन, 108 पटक परिक्रमा गर्न सकिन्छ भने अझै राम्रो भनेको छ। सोमबारे अझै औँसीको दिनमा हामीले शिव भगवानको पूजा गर्नु, हैन, पशुपतिनाथ भगवानको दर्शन गर्नु, पूजन गर्नु, शिवजीको अभिषेक गर्नु, यी अत्यन्त राम्रो मानिन्छ। तर यो सोमबार औँसीका दिनमा बेलपत्र टिप्ने काम चाहिँ गर्नुहुन्न। तपाईँहरूले अघिल्लै दिनै यो बेलपत्रहरू टिपेर राख्नुहोला, भगवानलाई बेलपत्र आदि अर्पण गर्ने यस्ता कर्म गर्नु अत्यन्त शुभ मानिने गर्दछ। घरमै भगवान शङ्करलाई दुग्ध मिश्रित अथवा दुधमा तिल मिसाएर अभिषेक गर्नु, पिपलमा पनि दुधमा तिल मिसाएर हैन त्यो जल पिपलका फेदमा अर्पण गर्नु अत्यन्त उत्तम मानिन्छ। यस कारणले गर्दा भगवानको नित्य पूजा आराधनामा विशेष रूपमा यो सोमबारे औँसीको पूजन गर्दछु भनेर अझै सङ्कल्प भनेर आफ्नो नाम र गोत्र बोलेर यस दिनका दिनमा भगवानको पूजा आराधना गर्न सक्यो भने अझै राम्रो हुन्छ। र के भनेको छ भने पितृहरूलाई प्रसन्न गर्नका लागि, भगवानलाई प्रसन्न गर्न चाहने विशेष कामना हुनुभएका जनहरूले यस दिनका दिनमा विशेष व्रत धारण गर्नु पनि अति उत्तम हुन्छ भनेको छ। सम्भव भएसम्म यथाशक्य यस दिनका दिनमा व्रत धारण गर्नु पनि उत्तम हुने गर्दछ। हजुरहरूले व्रत धारण गर्ने कर्म पनि गर्नुपर्दछ, यो दोस्रो कर्म। यसैगरी यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म त्यो अत्यन्त विशेष छ। यो के भनेको छ, अमावस्याम तिथिरियम पितृणाम दैत सदा भनेको छ। अर्थात् पितृहरूका लागि सदैव अमावस्या तिथि अत्यन्त प्रिय छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा पितृजनित कर्महरू गर्नु हाम्रा लागि राम्रो हुन्छ। हाम्रो कुण्डलीमा, हाम्रो जीवनमा कुनै पनि प्रकारले पितृदोष छ, पितृ अप्रसन्न भएका छन्, हाम्रा पितृले दुःख पाएका छन् भने यो अत्यन्त महानतम दिन हो। यस कारणले गर्दा यस दिनका दिनमा हामीले पितृहरूका नाममा श्राद्ध गरिदिने, तर्पण गरिदिने यस्ता कर्महरू गर्न सकिन्छ। तीर्थ श्राद्ध आदि गर्न सकिन्छ। मैले अगाडि भने होइन, वराह क्षेत्र आदिमा, त्यसै गरी गोकर्णमा, बेत्रवतीमा, यस्ता क्षेत्रहरूमा गएर तीर्थ श्राद्ध आदि कर्महरू पनि गर्न सकिन्छ। पितृहरूका नाममा हामीले अरू केही नसके पनि पितृस्थानहरूमा हामीले बत्ती बालिदिने होइन, छोरी तथा बुहारीहरूले आफ्ना पितृहरूलाई सम्झेर एउटा काँसको अङ्खरामा तिल राखेर बत्ती बालिदिने, राम्रा बनाएका खीर प्रसादहरू पितृहरूका नाममा अर्पण गरिदिने होइन, एउटा घिउको दियो हैन, 3 सुते वा 7 सुते बत्तीको दियो बाल्दिनाले पितृहरू अतिशय प्रसन्न हुनुहुन्छ भनेको छ। जसले तर्पण गर्न जान्नुहुन्न उहाँहरूले दक्षिण दिशातर्फ काँसको भाँडाबाट यसरी पितृहरूलाई सम्झेर जलाञ्जली दिनुभयो, जल अर्पण गरिदिनु भने पितृहरूले प्राप्त गर्छन् भनेको छ। यस दिनका दिनमा गरेको जप तर्पण सबै सर्वकोटि गुणा भवेत् भनेको छ। यस्तो ठुलो महिमा छ। यस कारणले गर्दा पितृहरूका नाममा यस दिनका दिनमा गर्नु र जसका मातापिता हुनुहुन्न, यतापट्टि सासू ससुरा हुनुहुन्न भने श्रीमानका साथमा मिलेर निसी बार्ने कर्म गर्नुपर्दछ भनेको छ। अर्थात् यस दिनका साँझमा हामीले नुन नखाने हैन, रोटीहरू खाने, अन्य चिजहरू खाने, एक छाक भोजन त्यहाँ जसरी हामी एक छाकी बसिन्छ त्यस्तै गरी यो औँसीका साँझमा निसी बार्ने कर्म गर्नुपर्दछ। खेती किसानीमा हुनुहुन्छ भने यस दिनका दिनमा हलो बार्ने पनि शास्त्रले आदेश गरेको छ। अर्थात् यस दिनका दिनमा कसैको पनि हत्या नहोस्, माछा मासु लसुन प्याज जस्ता चिजहरूबाट पर रहने। विदेश आदिमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि यस दिनका दिनमा हामीले मासु भए पनि छोड्ने, हैन। मासु अभक्षित चिजहरूबाट, हिंसाबाट जति सक्दो पर रहनाले हामीलाई राम्रो हुन्छ। यस दिनका दिनमा गरिएका सबै कर्मले हामीलाई कोटि गुणा फल प्राप्ति हुन्छ भनेको छ भने यदि पाप गरियो भने त्यो पनि कोटि गुणा हुन जान्छ। त्यस कारणले गर्दा पापबाट पनि हामी बच्ने प्रयत्न गर्नुपर्दछ। सकभर पाप कहिले गर्नु हुँदैन। तर यस दिनका गरिएका कर्महरू हामीलाई लागि अक्षय हुन्छन् भनेको छ। सर्वतत्र अक्षयं भवेत् भन्ने शास्त्रको वचनलाई ख्याल गरेर यस दिनका दिनमा हजुरहरूले गर्नुहोला, हैन। गुरु मन्त्रहरूको जप गर्ने, कुनै दीक्षा पाएका मन्त्रहरू छन् भने जप गर्ने, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जति जप गर्नाले अन्य दिनको तुलनामा सर्वसिद्धि सिद्धिको प्राप्ति गर्न सकिन्छ। मन्त्रहरू सिद्ध हुन्छन् भनेको छ। कुनै पाठ गर्न चाहनुहुन्छ, सोमबारका कथाहरू भए, त्यसै गरी आएर शिव स्तोत्रहरू भए, जो आफूले गर्दै आइराख्नु भएका पाठहरू ऐपछि छुटेका छन्, भ्याइएको छैन भने पनि यस दिनका दिनमा विशेष पाठ गर्ने, सुन्ने प्रयत्न गर्नुपर्दछ। आफूलाई कुनै ग्रहहरू लागेका छन् भने ती ग्रहहरूको जप गर्नाले पनि यस दिनका दिनमा हामीलाई ग्रहहरूको शान्ति प्राप्ति हुन्छ भनेको छ। ग्रहहरू प्रसन्न हुन्छन्, ग्रहहरू शान्त हुन्छन् भनेर भनिएको छ। यस्ता कर्महरू पनि यस दिनका दिनमा हामीले गर्ने प्रयत्न गर्नुपर्दछ। यो तेस्रो कर्म। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म रहेको छ दान भनेको छ। यस दिनमा गरिएको दान अन्य दिनको तुलनामा मैले अगाडि पनि भने कोटि गुणा हुने गर्दछ। त्यस कारणले गर्दा कोही तिर्खाएका व्यक्ति छन्, कोही भोकाएका व्यक्ति छन् भने तिनीहरूलाई हामीले पिलाउने खुवाउने कर्म गर्नुपर्दछ। गुरु, ब्राह्मण, सन्त, महात्माजनहरूका लागि भनेर यस दिनका दिनमा हामीले सिधा बनाएर, सिधामा हामीले चामल तरकारी एकजनालाई खान पुग्ने अन्न बनाएर सङ्कल्पपूर्वक कोही पितृका नाममा विशेष छ भने उनको तृप्तिका लागि म दान गर्दछु भनेर सङ्कल्प एउटा सिधा दान गर्न सकिन्छ। तर विवाहित छोरीहरू जो बुहारी बनिसक्नु भएको छ, उहाँहरूले माइतका आमा बुवाका लागि कर्म गरिदिने दाजुभाइ अन्य हुँदाहुँदै तपाईँले उहाँहरूलाई उद्देश्य गरेर सिधा दान चाहिँ गरिदिनु हुँदैन। तर तपाईँले बेला बखत पारेर आफ्नो छोराका हातबाट, आफ्ना श्रीमानका हातबाट माइतपट्टिका पिताजीका नाममा, माताजीका नाममा भनेर विभिन्न अनाथ आश्रममा, गुरुकुलहरूमा ब्राह्मण भोजन गराउने आदि कर्महरू भने गर्न सक्नुहुन्छ, हैन। भोका असहाय अनाथहरूका लागि भनेर भोजन गराउने, लत्ता कपडाहरू यो जाडोको समयमा कम्मल दान, हैन, हामीले अब यो युगानुसार जकेटहरू, मोजाहरू दिने यस्ता कर्महरू भने गर्न सकिन्छ। तर सिधा दानमा विशेष ख्याल गर्नुहोला, किनकि छोरीचेलीको अन्न, छोरीचेलीको कमाई पितृहरूका लागि त्यति लाभदायक हुँदैनन् भनेर शास्त्रले भनेका छन्। यो कुरालाई विशेष ख्याल गर्नु। र यसै गरी यस दिनका दिनमा पितृहरूका नाममा बत्ती बालिदिने, लाख बत्ती बालिदिने, त्यसै गरी आएर दीप बालिदिने, दीपदान गरिदिने, कुनै मन्दिरमा बत्ती बाल्छन् भने पितृका नाममा तेल छोडिदिने, दीप छोडिदिने, यस्ता कर्महरू गर्नु अत्यन्त राम्रो हुन्छ भनेर भनेको छ। यी कर्महरू गर्नु, गौमाताको सेवा गर्नु, हैन, गौदान गर्नु र कहीँ गौमाताका लागि के कसरी सेवा पुर्याउन सकिन्छ, गरिब दुखी असहाय अनाथका लागि के कसरी सेवा पुर्याउन सकिन्छ, यस दिनका दिनमा सधैँ गर्नुपर्दछ। तर यस दिनका दिनमा विशेष गर्ने प्रयास गर्नुभयो भने हामीलाई समाजसेवाको यस सँगसँगै अपार पुण्यको पनि प्राप्ति हुन्छ भनेर शास्त्रले भनेका छन्। यस्ता कर्महरू गर्ने यस दिनका दिनमा प्रयत्न गर्नुहोला। दिनभरि हातमा काम भए पनि मुखमा प्रभुको नाम लिने प्रयत्न गर्नुहोला। धर्म, कर्म र पितृहरूको प्रसन्नताका लागि के कस्ता कर्महरू गरेर हामी जोडिन सकिन्छ, जोडिने प्रयत्न गर्नुपर्दछ। मातापिता, सासू ससुरा जीवितै हुनुहुन्छ भने यस दिनका दिनमा विशेष प्रेम, सद्भाव र उहाँहरूप्रति हामीले सेवाभाव देखाउनु पर्दछ। जीवितै छँदा गरिएको सेवा हामीले मरिसके पछाडि गरेका कर्मभन्दा अपार र प्रत्यक्ष फलदायी हुने गर्दछ। यस्ता कर्महरूलाई गर्ने प्रयास गर्नुहोला। विशेष रूपमा यस दिनका दिनमा हामीले स्नान गर्दाखेरि मैले अगाडि भनिसकेको छु, नबोलिकन नुहाउने प्रयास गर्नुहोला। प्रातरुत्थाय व्रतिन स्नानं कार्य जलाशय भनेको छ। बिहान उठ्ने बित्तिकै पहिलो कर्म स्नान गर्नु। स्नात्वा मौनेन कौशेय परिधाय व्रती ततः भनेको छ। अर्थात् स्नात्वा मौनेन भन्ने आदेश छ। नबोलिकन नुहाउने प्रयास गर्नुहोला। केही कुरा पनि अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। धेरै भक्त सज्जनहरू वाट्सएप मार्फत पनि जोडिनु भएको छ, त्यहाँ पनि हामीलाई सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि हजुरहरूलाई बुझाउने उद्देश्यका साथ हो, बुझ्नुभएकै छ। अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।